मेरो त्यो पहिलाको तस्बिरहरू मेरो मोबाइलको वालमा छ, तर म हेर्न सक्दिनँ। अहिले कसैको साथ सपोर्ट छैन। अपराधीको नजरबाट चाहिँ म बच्न सकिनँ, किनकि म यत्रो लामो लङ समय मेरो आफ्नै क्षेत्र थियो, आफ्नै गरेर खाएको थियो। हामीले कसैलाई लुटेको होइन, हामीले कसैलाई ठगेन, हामी त एउटा टुहुरो बच्चा हो नि त। अहिले त्यो क्षेत्रबाट अहिले यो ठाउँमा पुर्याउने अपराधी कर्णबहादुर मल्ललाई कस्तो सजाय हुन्छ? मेरो त जिन्दगी नै सक्यो। मेरो त अहिले के छ? मसँग के थिएन, सबै थियो, रूप थियो, रङ्ग थियो, मसँग ज्यान थियो त्यति बेला। अहिले त के छ? मसँग केही छैन। म कसरी जिउने, कसरी बाँच्ने? यस्ता अपराधीलाई के गर्छ कानुनले? केटाहरू थिए पहिला ब्यानर तान्ने, अनि त्यसपछि चाहिँ त्यो दुईजना केटासँग बोलिरहेको थिएँ, एउटा आइमाई आएर हात हालेको छ। मैले रिपोर्ट पनि गरेको छु प्रहरी परिषद काठमाडौँमा। अब उहाँहरूले कहिले खोजेर ल्याउनुहुन्छ, बोलाउनुहुन्छ, त्यस्ता व्यक्तिलाई चाहिँ कारबाही हुनैपर्छ। किनकि म चाहिँ कुनै रहरले आएको होइन, मेरो पीडा मसँग मात्रै होइन, अहिले समाजले बुझेको छ। म एउटा राष्ट्रको गहना पनि हो, म मेरो घरको चेली मात्र होइन, एउटा देशको चेली हो। त्यो सबैले बुझ्न जरुरी छ।